यो चाहिँ अलि डिफ्रेन्ट फ्लेभर होस् भनेर राख्दै आएँ। त्यो पनि पहिले एडिट गरेर राखेको थिएँ मैले।
के बेला पढ्न लागेको थिएँ क्या बुद्ध दर्शनको।
संस्करण बिकिसक्यो। अझ उयो पाउनुहुन्छ भने साह्रै अझ पुरानो।
होइन, कस्तो भने मैले 5 वर्ष अगाडि यो पढिसकेँ होइन।
यो पनि सबै यो लेटरदेखि यो कवितासम्मको एउटा हिजोदेखि यहाँ धेरैले खास गरी मेरा किताबहरू जिज्ञासापूर्वक हेरिरहनु भएको छ, सोधिरहनु भएको छ। खास गरी यो माओवादी जनयुद्ध ताकाको लेखन भएको हुनाले विशेष रुचिपूर्वक राख्नु पनि भएको छ, केही आफ्ना जिज्ञासाहरू पनि राख्नु भएको छ। र मैले आफूले बिक्रीभन्दा पनि यो जनयुद्धको बारेमा अहिले पनि केही पढ्ने क्रम कम छ अथवा चाहिँ त्यो आन्दोलन थियो कि थिएन बिर्सिने क्रम जस्तो पनि छ, त्यसैले त्यो स्मरण गराउनुको लागि पनि यहाँ राखेको हुँ। बिक्री पनि अलि भएको छ र हिजो मात्रै यहाँ जुन कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो माननीय अर्थमन्त्री, उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलजीले यहाँ मेरो स्टलमै आएर किनेर पनि लानुभयो र अरू धेरै साथीहरूले पनि किन्नु भएको छ र केहीले चाहिँ बुक पनि गर्नुभएको छ। किनकि मेरो अलिकति यो 8वटाको भएको हुनाले अलिकति वेट पनि छ, बोक्न पनि गाह्रो छ त्यो भएको हुनाले। तर हामी के छौँ भने यो जुन अघि एउटा प्रश्न के थियो तपाईँको भने अहिले जुन डिजिटल जमाना छ, अब यस्तो फिजिकल किताबको केही अर्थ होला कि नहोला भन्ने पनि छ। म आफूलाई चाहिँ के लाग्छ भने अहिले जुन यो पुस्तक प्रदर्शनीसम्म आउने अथवा पुस्तकालयसम्म जाने पुस्ता जुन छ, हामीभन्दा पछिल्लो पुस्ता त त्यो सायद डिजिटल प्रविधिमा अभ्यस्त हुन्छ होला, तर यो पुस्ता अझै 20-25 वर्ष फिजिकल बुकहरूमा चाहिँ अभ्यस्त हुन्छ होला। किनकि हामीलाई पनि यही बुकको पनि उसमा हेर्ने हो भने डिजिटल कपी हेर्दाखेरि त्यति आनन्द आउँदैन, त्यो मैले धेरैसँग पनि पाएको छु। र अझै पनि हाम्रो पुस्तासम्म र हामीभन्दा पछिल्लो पुस्तालाई पनि यो अझै केही वर्ष भनौँ 20-25 वर्ष फिजिकल कपीमा चाहिँ रमाउने चलन रहन्छ होला जस्तो लाग्छ। मैले यो चाहिँ एकजना अक्सफोर्ड विश्वविद्यालयको एकजना प्रोफेसर साथीलाई सोधेको थिएँ, मैले यो मेरो बुक निकाल्नुभन्दा अगाडि, किनकि 8-8वटा किताब निकाल्दैछु, के हुन्छ होला फिजिकल बुकको चाहिँ अवस्था के हुन्छ होला, निकाल्नु ठिक कि बेठिक भनेर सोधेको पनि थिएँ। अनि उहाँले चाहिँ त्यहीँ अमेरिकामा भएको रिसर्चको कुरा गर्नुभएको थियो कि अबको 25 वर्षसम्म पनि फिजिकल कपीलाई चाहिँ टच गरेरै यसरी छोएरै पढ्न चाहने, त्यसबाट आनन्द लिने मान्छे चाहिँ अझै 25 वर्षसम्म चाहिँ एक्टिभ रहनेछन् भन्ने त्यो खालको रिसर्च छ भन्नुहुन्थ्यो। यो अथेन्टिक हो होइन मलाई थाहा छैन, तर उहाँले भनेको कुरा, इन्द्र आचार्य भन्ने एकजना मेरो साथीले, उहाँ जुन अमेरिकामै हुनुहुन्छ, उहाँले भनेको कुरा, अनि त्यसले पनि मलाई एउटा खालको उत्साह आएको थियो कि अझै 25, मेरो लागि त यो 25 वर्ष पछाडिको कुरा भन्दा पनि अहिले भोलि अथवा केही वर्षको लागि त्यो माओवादी मुभमेन्टको क्रममा हामीले जुन लेखेका थियौँ, जुन यात्रा गरेका थियौँ, त्यो कुरा जुन इतिहाससँग, राजनीतिसँग र साहित्यसँग सम्बन्धित छ र रिसर्चसँग सम्बन्धित छ, त्यो काम लागोस् भनेर यो प्रकाशन गऱ्यौँ। म चाहिँ उत्साही नै छु।
किताबको पढ्ने संस्कृतिको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यति घटेको चाहिँ छैन, पढ्ने शिक्षित जमातहरू बढिरहेको छ। तर के छ भने विषय पनि विविध छ, मान्छेको पेसा पनि विविध छ, अवसरको सम्भावना पनि विविधतिर खोलेको छ। जस्तो पहिला अरू साहित्यको किताबहरूलाई मात्रै लगभग किताबको रूपमा लिइन्थ्यो र कोर्सको किताब हुन्थ्यो। अहिले अब समाजको विश्लेषण, अन्तर्राष्ट्रिय सम्बन्ध, विदेशका मोटिभेसनका किताबहरू, अनि जस्तो कोरिया जानेले कोरियन भाषा किताब खोज्छ, जापान जानेले जापानको भाषा खोज्छ। भाषाको पनि अब युजर्स कम्युनिटी भन्छ त्यसलाई, त्यो आफ्नो जीवनमा त्यसले सम्भावना कति खोल्छ भनेर मान्छेले पढ्छ। र मूल रूपमा अहिले हेर्दाखेरि चाहिँ धेरै पढ्ने भनेको चाहिँ पढाइ लेखाइ सम्बन्धी अध्ययन अनुसन्धान र विचार निर्माणको प्रक्रियामा जो जोडिएको हुन्छ, जो शिक्षण गर्छ वा जो चाहिँ ज्ञानको भोगको खोजीमा हिँडेको हुन्छ, उसले चाहिँ बढी पढ्छ। तर पढ्ने नपढ्ने होइन, जस्तो साहित्यका चलन चल्तीका किताबहरू पढ्ने, भाइरल भएका किताबहरू भनिन्छ नि, बेस्ट सेलरहरू पढ्ने एउटा जमात हुन्छ। अर्को ऐतिहासिक अध्ययन खोजका केही रुचिका भोग मेटाउने खालका पढाइमा रुचि राख्नेहरू हुन्छन्। त्यो विविधता छ। विविधता बिचमा पनि हामीले चाहिँ त्यो अहिले हामीसँग पिडिएफ पाउँछन्, अरू पाउँछन्, तर पुस्तकको महत्त्व चाहिँ कहाँनिर हुन्छ भने पुस्तक पढ्दाखेरि पुस्तकसँगको एउटा भाव जोडिन्छ, लेखकसँग एउटै किताब लगातार पढिन्छ, अनि डिस्ट्र्याक्ट हुँदैन मान्छे। समाज मोबाइल ल्यापटपमा हुँदाखेरि मान्छे डिस्ट्र्याक्ट हुन्छ समाचारमा, उसको भाइरल समाचारमा, कसैसँगको संवादमा, मेसेन्जरमा, अनि त्यो लगातार ओछ्यानमा पल्टी पल्टी सुती सुती होइन, बारीमा गएर, खेतमा गएर, कुनै पार्कमा गएर पढ्न पनि पाइँदैन। त्यसमा कोर्दै मेट्दै अन्डरलाइन गर्दै उल्था गर्दै नबुझेका शब्दहरूलाई त्यहाँ अङ्ग्रेजीमा छ भने नेपालीमा लेख्दै होइन, अर्को कुनै चाइनिज पढ्दैछ भने नेपालीमा कोर्दै, त्यसरी लेख्न पाइन्छ। त्यसैले त्यो पढ्नु, पुस्तक पढ्नुको आनन्द अर्कै हो। पुस्तक पढिरहँदा त्यसको शब्द संरचनाहरू याद हुन्छ, त्यसका त्यो लेखाइको तरिकाहरू हरेक लेखकको थाहा हुन्छ। पढ्नु लेख्नु भनेको केवल ज्ञान मात्रै पनि होइन, लेख्ने कला, सिप, शैली, शब्द भण्डार, त्यो थट प्रोसेस, विचार कसरी निर्माण भएको छ भन्ने एउटा पुस्तक लेख्दाखेरि पुस्तकको कन्टेन्टहरू, त्यसका सामग्रीहरू, ज्ञानहरू कसरी उत्पादन भएका छन्, कुन स्रोत कुन ज्ञानको प्रणालीबाट त्यो लेखिएको छ भन्ने कुरा पनि हुन्छ। कुनै काल्पनिकी हुन्छ, कुनै स्थलगत अध्ययनका हुन्छन्, कुनै अरू विदेशी पुस्तकहरूबाट लेखिएका हुन्छन्। किनभने पुस्तक हेर्दा हामी पछाडि सन्दर्भ सामग्री पनि हेर्न सक्छौँ, त्यसको कोट गरेको हामी लाइन बाई लाइन हेर्न सक्छौँ, त्यसको हाम्रो कति यो अथेन्टिक छ, कति यो प्रमाणपूर्ण छ भनेर पनि हामी जाँच्न सक्छौँ, अनि दोहोऱ्याएर पढ्न सक्छौँ। मन परेको कुरालाई हामी भरे थप पढ्न सक्छौँ। त्यसैले पुस्तक भनेको, र अर्को कुरा के भने हामी सबै अङ्ग्रेजीमा त दक्ष छैनौँ, नेपालीमा पिडिएफदेखि कम छ। अनि नेपालकै बारेमा पढ्नलाई, नेपालकै बुझ्नका लागि विदेशीकै पुस्तक पढ्दा पनि हामीले नेपालीबाट पढ्यौँ भने सबैलाई एक्सेस त भयो नै, त अङ्ग्रेजी जान्नेलाई पनि नेपाली जति चाहिँ मजाले उसले बुझ्दैन क्या। त्यसैले जहिले अब मसँग अङ्ग्रेजी पुस्तकहरू थिए, फेडरलिजम एन्ड डेभलपमेन्ट डोरबहादुर विष्टका पुस्तकहरू थिए, टोनी हेगनका किताबहरू थिए, अरू थुप्रै किताबहरू अङ्ग्रेजीमा अलरेडी मैले हेरिसकेका हो किताबहरू। मसँग कोरमेट गरिवरी अन्डरलाइन गरिसकेका पुस्तकहरू मसँग छन्, पिडिएफमा डाउनलोड गरेका आर्टिकलका ती कलेक्सनहरू पनि मसँग छन्, चैतन्य मिश्रदेखि अरूका किताबहरू पनि थिए। तर पनि नेपालीमा जुन भाषामा उनीहरूले उल्था गरेर लेखेको छन् त्यसमा पढ्दाखेरि त्यो अपनत्व अनुभूति हुन्छ, आफ्नो बारेमा थाहा हुन्छ। र अर्को कुरो, नेपालीमा पुस्तक नपढेसम्म कन्टेन्ट हामीले अनलाइनदेखि लिएर पिडिएफमा नेपालको सन्दर्भको र नेपालीकै सामान्य लेखकहरूको प्राय राखिएका हुँदैनन्। नेपालीले लेखेका यहीँका सामान्य पुस्तकहरू जसलाई हामी मान्छौँ, सामान्य त होइनन्, तर ती पुस्तकहरू नपढेसम्म मलाई लाग्छ नेपालको बारेमा, हाम्रो स्थानीयको बारेमा चाहिँ जानिँदैन। त्यसैले हामीले कन्टेन्ट पढ्दा के गर्नु पर्यो भने, जस्तो मैले अहिले म सहरमा बस्छु, मैले दुर्गम क्षेत्रदेखि लिएर अन्यका कन्टेन्टहरू जस्तो हर्क गुरुङको पहाड घुमेको उनको हिमालको स्टोरीहरू, त्यो सबै जोडियो भने समग्र नेपाल र बुझिन्छ। त्यसमा पनि हामीले अन्तर्राष्ट्रिय नेपाल जस्तैको सन्दर्भका लिक्वानीको किताबहरू छन्, अरूहरू छन्, जुन तिनीहरू किन जोडेर हेऱ्यौँ भने हामीले हाम्रो वर्ल्ड भ्यू पनि क्लियर हुन्छौँ। हामीले पहाड र स्थानीय र हिमालका पत्थरको छेउछाउका मानिसको जीवनलाई पनि हामीले महसुस गर्न सक्छौँ, अनि आफै बाँचेको जुन स्ट्यान्ड पोइन्ट छ त्यो पनि हामीले बुझ्न सक्छौँ। अनि अर्को चाहिँ यी सबैलाई जोडेर हामीले मन्थन गरेर त्यस बिचबाट आफ्नो भविष्यको दृष्टिकोण नेपाल कस्तो छ, कस्तो बनाउन सकिन्छ भन्ने जल भिजन क्रिएट गर्छ। हाम्रो चाहिँ मूल के छ भने कुनै हेडलाइन हेरेर, कुनै एउटा शब्द हेरेर, कुनै एउटाको भनाइलाई टिपेर सारा विचार निर्माण गर्ने सतही र एकदम त्यो अध्ययनबाट बाहिर रहेको, चिन्तनबाट बाहिर रहेको होइन, त्यस्तो खालको बहस छ। आजको समाज, सामाजिक सञ्जाल, पत्रपत्रिकाको जुन सस्तो टिप्पणी, सतही टिप्पणी, क्रिया प्रतिक्रिया, आरोप प्रत्यारोप, गाली गलोज, कसैको समर्थन, कसैको विरोध, कसैलाई राक्षस बनाउने, कसैलाई दानव बनाउने, त्यो कल्चर चाहिँ निर्माण भएको यो गहिरो अध्ययनको कमीले हो। जब मान्छेले विभिन्न डाइमेन्सनबाट, विभिन्न दृष्टिकोणबाट अध्ययन गर्न थाल्छ, त्यसपछि त्यो मान्छेको विचारमा परिपक्वता आउँछ, सन्तुलन आउँछ, त्यो मध्यधारहरू त्यसले चाहिँ व्यावहारिक दृष्टिकोणहरू निर्माण गर्न सक्छ। त्यसैले यो जुन समाजमा चाहिँ गाली गलोज सतही होइन, गाली गलोजका शब्दको प्रतिस्पर्धा दोहोरी पुराण गाली पुराण चल्छ, त्यो गाली पुराणको संस्कृतिलाई अन्त गर्नका लागि गहिरो अध्ययन, विभिन्न डाइमेन्सनबाट अध्ययन गर्ने र चिन्तन गर्ने, कल्पना गर्ने, मन्थन गर्ने, यसरी बहससँग जोडिने विभिन्न खालका दृष्टिकोणहरू, बहुदृष्टिकोणहरू बिचमा अन्तर्क्रिया गर्ने संस्कृति बसायो भने मलाई लाग्छ बल्ल हामीले सहअस्तित्वको, लोकतन्त्रको, सबैको आँट्ने सक्ने नेपाल, सबैको विचार, सबैको जीवनलाई सम्मान गर्न सक्ने संस्कृति बन्छ। त्यसपछि यो सामाजिक सञ्जालका टिप्पणीदेखि लिएर सारा सतै यी सबै सुध्रिन्छन्। त्यसको लागि मलाई लाग्छ गहिरो अध्ययन, निरन्तर अध्ययन जरुरी छ।